प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज 17 मे 2019 तदनुसार 2076 साल जेठ महिनाको 3 गते शुक्रबार। आजको उत्साहको वचन हामीले लूकाको पुस्तक 13 अध्यायको 3 पदबाट लिएर आएका छौँ। अनि लूकाको पुस्तक 13 अध्यायको 3 पदमा यसरी भनिएको छ, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। प्रियहरू, के तपाईले जीवनमा कुनै गल्ती नगरी एक असल जीवन जिउनु भएको छ? के तपाईले कुनै पाप गर्नुभएको छैन? के तपाईं शुद्ध र पवित्र हुनुहुन्छ त? हामी मानिसको दृष्टिमा आफुले आफुलाई सबैभन्दा उत्तम अनि कुनै पाप वा गल्ती नगरेको धार्मिक देख्छौँ अनि हामीले गरेको हरेक गल्तीको लागि हामीले त्यो किन गर्यौँ र किन त्यस्तो भयो भन्ने कारण हुन्छ। प्रियहरू, हामी आफ्नो दृष्टिमा असल हौला, तर धर्मशास्त्रले भन्दछ पर्मेस्वरको दृष्टिमा कोही पनि असल छैन। हामी प्रत्येक मानिसमा पापमय स्वभाव छ अनि हाम्रो हृदय पापले भरिएको छ। अब के हामीले पापबाट क्षमा पाउने कुनै उपाय छैन त? मानिसहरूलाई पापबाट छुट्कारा दिनको निम्ति प्रभु येशूले आफ्नो रगत बगाउनुभयो। हामीले आफ्नो पापबाट फर्केर प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्दछ अनि हामीले पश्चताप गर्नै पर्छ। पश्चताप गरेमा हाम्रो पाप क्षमा हुनेछ। पर्मेस्वरले हामीलाई पापबाट फर्केर उहाँकै वचन अनुसार जीवन जिएको चाहनुहुन्छ। जसले पश्चताप गर्दैन अनि पाप स्वभावलाई त्याग्दैन भने उसको सर्वनाश निश्चित छ। हामी पापमै जिउँछौँ भने हामीले मृत्युपछि पनि अनन्तमा दण्ड पाउनेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा यसरी भनिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुनेछ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आजको दिन हामीले परमेश्वरको सामुन्ने आफ्नो पापहरू स्वीकार गर्न सकौँ र परमेश्वरले हाम्रो सबै पापहरू क्षमा गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।